बालेन शाहले झापाबाट ओली विरुद्ध उम्मेदवारी दिएर प्रधानमन्त्री बन्ने घोषणा गरेसँगै एमाले भित्र हलचल। एमालेका नेताले भन्न थाले बालेनको जमानत जफत गरिदिन्छौँ। बालेन शाहको उम्मेदवारीबारे एमालेका नेतामध्ये कसकसले के भने यसबारे पुरै जानकारी। बालेनलाई प्रधानमन्त्री घोषणा गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी माघ 5 गते जनकपुरमा विशाल सभा गर्दै रवि र बालेनले सभालाई सम्बोधन गर्दै आधिकारिक रूपमा निर्वाचनमा होमिएको घोषणा गर्ने। बालेन शाहको कार्यतालिका माघ 4 गते मेयरबाट राजीनामा, राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश, 5 गते जनकपुरको सभालाई सम्बोधन, 6 गते ओली विरुद्ध उम्मेदवारी। बालेन शाह र रवि लामिछानेको समर्थनमा मधेसको चोक चोकमा राखिन थालियो पर्चा र पम्पलेट। मधेसवासी जनता भन्छन् अब की बार बालेन सरकार। रविले बालेनलाई प्रधानमन्त्री घोषणा गरेपछि एमाले भित्र खैला बैला। महेश बस्नेत भन्छन् बालेनको जमानत जफत गरेर पठाइदिन्छौँ। सूर्य थापाले के भने यसबारे पुरै जानकारी। अन्तत फुट्ने भयो नेपाली काङ्ग्रेस। गगन थापालाई सभापति र भावी प्रधानमन्त्री घोषणा गर्दै सकिँदै विशेष महाधिवेशन। शेरबहादुर देउवा पक्षले भन्यो महामन्त्री द्वयले पार्टी फुटाए। एक अर्कालाई सक्दो सराप गरेर नथाक्ने ओली र प्रचण्ड फेरि गठबन्धन गर्दै आगामी निर्वाचनमा गठबन्धन गर्ने बारे एमाले महासचिव शङ्कर पोखरेल र प्रचण्डका विश्वासपात्रबीच छलफल। दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियोको सुरुवात गरौँ बालेन शाहले ओली विरुद्ध उम्मेदवारी दिँदा एमाले भित्र खैलाबैला सम्बन्धी प्रसङ्गबाट। दर्शकवृन्द, गत स्थानीय तहको निर्वाचनमै एमाले काङ्ग्रेसभन्दा दोब्बर मत ल्याएर काठमाडौँ महानगरपालिकाको मेयर बनेका बालेन्द्र शाह बालेन आगामी फागुन 21 को निर्वाचनमा नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध झापाबाट निर्वाचन लड्ने भएपछि एमाले भित्र खैलाबैला सुरु भएको छ। एमाले र ओलीको गढ मानिएको झापाको निर्वाचन क्षेत्र नम्बर 5 बाटै बालेन शाहले निर्वाचन लड्ने तयारी गरेपछि यसलाई विभिन्न कोणबाट हेरिएको छ।
झापा 5 नम्बर क्षेत्रको दमक क्याम्पस मोड भन्ने यहाँहरूले सुन्नुभएको होला। अलिकति यो 2 दिनको बिचमा थोरै सर्वेक्षण गरिएको थियो। 20-30 घरमा 20-30 घरको एउटा सानो सर्वेक्षणले लगभग 18-19 घर बालेन शाहलाई भोट हाल्ने भन्छन्।
केही व्यक्तिहरूले बालेन शाहले जानी जानी आगोमा हाम फालेको विश्लेषण गरेका छन् भने केही व्यक्तिहरूले जेनजी आन्दोलनपछि ओलीको साख गिर्दै गएको र पटक पटक झापाली जनतालाई धोका दिएकाले यसपटक बालेनले झापाको क्षेत्र नम्बर 5बाट ओलीलाई हराउने दाबी गरेका छन्। बालेन शाहले आफ्ना अध्यक्ष विरुद्ध उम्मेदवारी दिने भएपछि नेकपा एमालेका नेता कार्यकर्ता निकै आक्रोशित बनेका छन्। स्वतन्त्र व्यक्तिहरूले बालेनलाई समर्थन गर्दा एमालेका नेता कार्यकर्ता भने बालेन शाहको जमानत जफत गरेर पठाइदिने चेतावनी दिइरहेका छन्। आउनुहोस् हेरौँ बालेनले ओली विरुद्ध उम्मेदवारी दिँदा कसकसले के भने। एमालेका नेता महेश बस्नेत लेख्छन्, स्याललाई काल आयो भने बजार छिर्छ भन्ने उखान झैँ काठमाडौँमा असफल मेयरका रूपमा जमानत गुमाइसकेको, आफ्नो जन्मथलो महोत्तरीमा समेत राजनीतिक उपस्थिति देखाउन नसक्ने फेसबुकिया प्रधानमन्त्री भनेर चिनिने तथा विदेशीको मतियार लुसिफरको उपमा पाएको व्यक्ति अब झापाबाट चुनाव लड्ने चर्चा सुनिएको छ। यदि यो कुरा सत्य हो भने निर्वाचनमा लज्जास्पद पराजय भोगेर गायकबाट राजनीतिमा प्रवेश गरेको यो पात्र अब राजनीतिक जीवनबाट बिदा लिएर आफ्नो पुरानै पेसातर्फ फर्कनु पर्ने अवस्थामा पुग्नेछ। त्यस्तै नेकपा एमालेका नेता सूर्य थापाले समेत बालेन शाह झापा गएर निर्वाचन लडेको खण्डमा जमानत जफत गरेर रवि र बालेनलाई सँगै जेल हाल्नेसम्मको चेतावनी दिएका छन्। तर बालेन शाहले झापाबाट निर्वाचन लड्ने विषयमा महेश बस्नेत र सूर्य थापाको ठिक विपरीत हुने गरी विवेकशील पार्टीका चर्चित नेता मिलन पाण्डे यस्तो लेख्छन्। उनले लेखेका छन्, बालेन शाह झापा 5बाट उठ्ने निर्णय गर्नुभएको बारे मैले पनि धेरै सोचे। सुरुमा गल्ती गर्दैछन् भन्ने लाग्यो, तर अहिले सोच्दा यी तीन कारणले ठिक लाग्यो। 1, 2079मा रवि लामिछाने पनि काठमाडौँबाट उठ्नुपर्छ भन्ने लागेको थियो, तर चितवनबाट प्रचण्डको जिल्लाबाट शानदार जित भयो। यही कारण नयाँ राजनीति काठमाडौँ बाहिर पुग्यो। 2, 2079मै बालेनले काठमाडौँमा काङ्ग्रेस र एमालेलाई शानदार रूपमा हराएका थिए, जसले पार्टी बाहिरको स्वतन्त्र नेतृत्वलाई स्थापित गर्यो। यो पनि धेरैलाई अनुमानित थिएन।
3. यो निर्वाचन जेनजी आन्दोलनको नतिजा हो। बालेनले यो आन्दोलनको एजेन्डालाई समर्थन गरेका छन्, ओलीले विरोध। त्यसैले यो प्रतिस्पर्धा मात्र होइन, झापा 5 मार्फत जनमत सङ्ग्रह पनि हो। त्यसैले यो प्रतिस्पर्धा आजको माग पनि हो। उनले थप लेखेका छन्, अब मेरा दुई कुरा। 1, बालेनले शानदार रूपमा झापामा जित्नेछन्। 2, बालेनलाई सबैभन्दा बढी भोट एमाले हाल्नेछन्। ओलीबाट सबैभन्दा पीडित नै सच्चा एमाले जो छन् भन्दै उनले सामाजिक सञ्जाल मार्फत बालेनले चुनाव जित्ने आकलन गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी तयारी र जनकपुर सभा। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहलाई प्रधानमन्त्री पदको उम्मेद्वार घोषणा गरेर फागुन 21 मा हुने चुनावमा सक्रिय रूपमा भाग लिने भएको छ। पार्टीले आगामी माघ 5 गते जनकपुर धाममा एक विशाल सभा आयोजना गर्दैछ, जसमा पार्टीका प्रमुख नेता रवि लामिछाने र बालेन्द्र शाहले सभालाई सम्बोधन गर्नेछन्। यो सभा मार्फत पार्टीले आधिकारिक रूपमा निर्वाचनमा होमिएको घोषणा गर्नेछ। यो कदमले रासपाको राष्ट्रिय स्तरको विस्तारलाई सङ्केत गर्दछ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीले यो सभालाई मध्य प्रदेशमा आफ्नो प्रभाव बढाउने प्रयासको रूपमा हेरेको छ। सभाले पार्टीको चुनावी रणनीति, नीति र कार्यक्रमबारे विस्तृत जानकारी दिने अपेक्षा समेत गरिएको छ। यसले बालेनको उम्मेदवारीलाई थप बलियो बनाउने र पार्टीको समर्थकलाई उत्साहित पार्ने राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। बालेन शाहको कार्यतालिका र राजीनामा योजना। दर्शकवृन्द, बालेन शाहको राजनीतिक यात्राले अब थप गति लिने भएको छ। उनको कार्यतालिका अनुसार आगामी माघ 4 गते काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा दिनेछन्। राजीनामापछि उनी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा पुगेर सदस्यता नवीकरण गर्दै शपथ खाएर आगामी माघ 5 गते जनकपुर धाममा आयोजित विशाल सभालाई सम्बोधन गर्न जनकपुरतर्फ जानेछन्। माघ 6 गते उनले झापाको निर्वाचन क्षेत्र नम्बर 5 गएर केपी ओली विरुद्ध औपचारिक रूपमा उम्मेदवारी दर्ता गर्नेछन्। यसले उनको मेयर पदबाट राष्ट्रिय राजनीतितर्फको यात्रालाई औपचारिकता दिनेछ। मधेसमा बालेन र रविको समर्थनमा अभियान। दर्शकवृन्द, बालेन शाह र रवि लामिछानेको समर्थनमा मधेसका क्षेत्रमा चोक चोकमा पर्चा र पम्पलेट राखिन थालिएको छ। यो अभियानले राष्ट्रिय स्वतन्त्र पार्टीको मधेसमा बढ्दो प्रभावलाई दर्शाएको छ। मधेसवासी जनताहरूले अब की बार बालेन सरकार जस्ता नारा लगाउन थालेका छन्, जसले बालेनलाई प्रधानमन्त्री बनाउने आकांक्षालाई प्रतिबिम्बित गर्दछ। पर्चा र पम्पलेटहरूमा पार्टीको नीति, बालेनको उम्मेदवारी र रविको नेतृत्वबारे जानकारी गराइएको छ भने बालेन शाह र रवि लामिछानेको ठूलो तस्बिर पनि राखिएको छ। यो अभियानले स्थानीय स्तरबाट पार्टीको प्रचार प्रसारलाई तीव्र बनाएको छ भने मधेसका मतदातालाई आकर्षित समेत गरेको छ। यसले आगामी निर्वाचनमा मधेस क्षेत्रबाट रासोपाले ठूलो समर्थन पाउने सम्भावना बढेको छ। रविको घोषणापछि एमालेमा खैलाभैला। दर्शकवृन्द, रवि लामिछानेले बालेन शाहलाई प्रधानमन्त्री पदको उम्मेद्वार घोषणा गरेपछि नेकपा एमाले भित्र ठूलो खैलाभैला मचिएको छ। यो घोषणाले नेकपा एमालेलाई ठूलो चुनौती दिएको छ भने आगामी चुनाव हारिने हो कि भन्ने डर समेत पैदा गराइदिएको छ। एमालेका नेता महेश बस्नेतले बालेन शाहको उम्मेदवारीलाई हल्का रूपमा लिँदै बालेनको जमानत जफत गरिदिने चेतावनी दिएका छन् भने सूर्य थापाले पनि यस्तै प्रकारको अभिव्यक्ति दिएका छन्।